नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ म गिफ्ट भ्लग बनाउँदैछु। मेरो बर्थडे त गइसक्यो, 3-4 दिन भइसक्यो। अब साउन 26 गते हो। धेरैजनाले चाहिँ शुभकामना व्यक्त गर्नुभएको छ, सम्पूर्णमा चाहिँ धन्यवाद भन्न चाहन्छु र धेरै माया गर्नुभएको छ। हुन त मेरो पोस्टहरू धेरैजनाले त हाल्नु भएको छैन, विशेष गरेर मेरो घरकै फ्यामिलीहरू, उहाँहरूले पोस्ट भए पनि धेरैजनाले चाहिँ शुभकामना दिनुभएको छ। यहाँहरूको मायालाई सधैँ म सम्मान गर्नेछु र जन्मदिनमा शुभकामना व्यक्त गराउने सम्पूर्ण मेरो शुभचिन्तकहरूमा चाहिँ धेरै धेरै धन्यवाद। अब यति धेरै मायाको लागि चाहिँ म एकदम खुसी पनि छु, किनभने धेरैले चाहिँ एकदम शुभकामना दिनुभएको छ मलाई। र दुवाकोटबाट मेरो चाहिँ गिफ्ट मैले देखाउँछु पनि भनेको थिएँ पहिलाको भ्लगमा, यो गिफ्टको छुट्टै भ्लग आउँछ भनेर मैले भनिरहेको थिएँ। त्यही क्रममा चाहिँ सबभन्दा पहिला चाहिँ म यो मलाई दुवाकोट भक्तपुरबाट चाहिँ पठाउनु भएको छ बर्थडे गिफ्ट। उहाँ गहनाको पसल पनि छ, यदि यहाँहरूलाई चाहिन्छ भने विशेष अर्डर गर्न सक्नुहुनेछ। सुनभन्दा कम छैन, हराएमा डर छैन भने जस्तै त्यहाँ चाहिँ एकदम हाम्रो लेडिज गहनाहरू चाहिँ टन्नै छ, चुरादेखि लिएर मङ्गलसूत्रहरूदेखि लिएर सबै। हुन त अहिले अब सुन एकदम लाउन पनि महँगो, हरायो ओऱ्यो भने एकदम तनाव हुने है, अनि हिँड्दा हिँड्दै कसैले तानिदियो भने अहिले त फेरि बाइकमा हिँड्दा हिँड्दै तानिदिन्छन् क्या। त्यो भएर पनि अब असली सुनहरू चाहिँ छ भने चाहिँ लुकाएर अब यस्तो सुन लाउनु पर्ने बेला आइसकेको छ। बेलामा आफू सचेत हुनु पऱ्यो नि त होइन, केही भइहाल्यो भने त अब अहिले त फेरि सुन पनि थोरैमा त आउँदैन, एकदम महँगो छ। त्यो कारणले गर्दा वारेन्टी सुनहरू अनि सुनको जलप भएको गहनाहरू लाउँदा चाहिँ एकदम बुद्धिमानी नै जस्तो लाग्छ क्या मलाई चाहिँ। अब हुन त हामी त्यस्तो सुन भएको मान्छे त होइन, अलिअलि भएको पनि लिएर गइदियो भने त रुवावासी पर्दैन नि त, तनाव हुन्छ नि त। त्यो कारणले गर्दा यस्तो खालको यो वारेन्टीवाला जलप भएको सुन गहनाहरू चाहिँ लाउँदाखेरि चाहिँ एकदम बुद्धिमानी जस्तो लाग्छ। भक्तपुर दुवाकोटबाट चाहिँ यो मेरो फर्स्ट यो बर्थडे गिफ्ट देखाउँदैछु। टिका छ अनि चुरा चाहिँ उहाँले सोध्दै हुनुहुन्थ्यो, म्याम हजुरलाई कुन साइज ठिक हुन्छ भनेर। मेरो चाहिँ 2.6 को साइज हो चुराको साइज चाहिँ। कस्तो पसिना आएको छ कि आज मलाई के भयो, एकदम बिहानदेखि पसिना आइरहेको छ भने, हुन त मौसम नै त्यस्तै छ है। मेरो यसपालि बर्थडेमा चाहिँ एकदम चुराको गिफ्ट आएको छ क्या, हेर्नु नि। यो तिजमा लाउन चाहिँ एकदम बेस्ट हुन्छ। भक्तपुर दुवाकोटबाट कस्मेटिक पसल, गहनाको पसलहरू छ। यदि यहाँहरूले चाहनुहुन्छ भने चाहिँ म मेरो भिडियोमा कमेन्टमा चाहिँ फोन नम्बर र पसलको नम्बर राखेर मैले पिन गरेर कमेन्टमा राखिदिएको हुन्छु नम्बर। हेर्न अर्डर गर्नुभयो भने चाहिँ होम डेलिभरी पनि हुन्छ। एकदम राम्रो राम्रो हेर्नु त यो चुरा बिचमा अरू चुरा लाएर यो छेउछेउमा लाउँदा एकदम राम्रो हुन्छ। यो सुन कसले होइन भन्ने होइन, सुन जस्तै छ। ल हेर्नु कति राम्रो छ चुरा, एकदम राम्रो बेस्ट चुरा छ। गहनाहरू अरू पनि छ, मङ्गलसूत्रहरू सबै छ। त्यहाँ गएर चाहिँ तपाईँहरूले टिकटकमा पनि हेर्न सक्नुहुनेछ, लुमोरा पसलको नाम। त्यहाँ गएर चाहिँ मैले नाम मेन्सन गरिदिनेछु, फोन नम्बर पनि राखिदिनेछु, हेर्नु होला। त्यहाँ गएर यदि यहाँहरूलाई गहना चाहियो तिजमा लाउनको लागि, तिज त नजिकै आइसकेको छ नि त, तिजमा लाउनलाई यदि गहना चाहियो भने चाहिँ यस्तो गहनाहरू चाहिँ मजाले यहाँहरूले भिडियोहरूमा हेरेर चाहिँ अर्डर गर्न सक्नुहुनेछ। म फोन नम्बर पनि राखिदिन्छु, पसलको नाम पनि राखिदिन्छु। अनि चुरा कस्तो राम्रो हेर्नु, मलाई यो अस्ति मैले किन्न लागेँ, मेरो यो छिटो छिटो मेनिफेस्ट भएको छ भने सबै चिजहरू किन हो कुनै है। यो चुरा मैले लिन्छु भनेर सोची मात्रै आएको थिएँ, ठ्याक्कै अहिले आयो क्या मलाई बर्थडे गिफ्ट। एकदम कस्मेटिक पसललाई चाहिँ धेरै धेरै धन्यवाद। भक्तपुर दुवाकोट मङ्गलसूत्र पनि आएको छ। यदि यहाँहरू अफिस जानुहुन्छ, ड्युटी गर्नुहुन्छ भने चाहिँ अब लामो त्यो पोते लाएर त हिँड्न मिल्दैन, एउटा छोरी जाहान्वी हिँड्दाखेरि तलमाथि गरेर अनि लामो पोते लाएर हिँड्नु हुँदैन। यस्तो मसिनो मसिनो आफ्नो अब युनिफर्म ड्रेसहरूमा चाहिँ लाउन एकदम बेस्ट हुन्छ। हेर्नु त यो पनि एकदम राम्रो छ मङ्गलसूत्र, त्यो पनि अर्डर गर्न सक्नुहुनेछ। थुप्रै पठाइदिनु भएको छ उहाँले त, आम्मामामा कति धेरै माया। ल हेर्नु त कति गहनै गहना टन्नै पठाइदिनु भएको छ, एकदम माया गरेर। मलाई चाहिँ फेरि लगाइहाल्नुपर्छ क्या, ल हेर्नु है म लाउँछु है। अर्को एउटा औँठी पनि रहेछ, ल औँठी कहाँ लगाउनु, कुन औँलामा लगाउनु, यो औँलामा त फेरि मेरो औँठी छ पहिला नै, यतापट्टि सार्नु पऱ्यो यो औँला यसमा। अनि यहाँ ल हेर्नु औँठी पनि कति राम्रो, यो चुरा पनि त्यत्तिकै राम्रो छ, औँठी पनि त्यत्तिकै राम्रो छ। औँठी पनि कस्तो राम्रो क्या हेर्नु त, चुरा औँठी एकदम राम्रो छ। अनि अर्को एउटा गहना टन्नै पठाइदिनु भएको रहेछ क्या, एकदम उहाँको चाहिँ मन चाहिँ एकदम ठुलो रहेछ। ल यसरी गिफ्ट पठाउने भने त हतपति जो पायो त्यसले त पठाउँदैनन्। अनि अर्को एउटा मङ्गलसूत्र पनि पठाउनु भएको रहेछ, कुनै मेरो अस्ति पेज।
पसिना आइरहेछ त्यही पनि बोल्न पर्यो। ए कानमा लाउने टप, कानमा लाउने टप पनि छ। हिँड्दा हिँड्दै सुन, ओरिजिनल सुनहरू त हिँड्दा हिँड्दै तानिदिनुहुन्छ क्या, त्यही भएर तानिदिनुहुन्छ कि चोरलाई त के तपाईँ भन्नु पऱ्यो र होइन। हिँड्दा हिँड्दै बाटोमा हिँड्दा हिँड्दै ओरिजिनल सुन लाएर हिँड्नुभयो भने त बाइकमा आउने, पछाडिबाट आएर अनि तानिदिएर लाने, त्यस्तो त्यस्तो घटना पनि घटिरहेको। त्यो कारणले गर्दा यस्तो गहना चाहिँ लाउनु एकदम बुद्धिमानी हो, बुढोलाई पिर्न पनि परेन होइन, आफैले किन्न पनि सक्यो यस्तो यस्तो गहनाहरू चाहिँ। कानमा लाउने टप पनि छ, कति राम्रो। ल अलि नजिकबाट देखाउँ है। अनि अर्को एउटा के छ, टन्नै गहना पठाउनु भएको छ। यी अर्को एउटा मङ्गलसूत्र पनि पठाइदिनु भएको छ। मङ्गलसूत्र मात्रै उहाँले दुईवटा पठाइदिनु भएको छ क्या, मङ्गलसूत्र नौगेडी पनि पठाइदिनु भएको छ। यी यो मङ्गलसूत्र यो चाहिँ भक्तपुर दुवाकोटबाट, पसलको नाम चाहिँ लुमरा, लुमरा पसलको नाम। मैले फोन नम्बर राखिदिने छु, त्यहाँ मजाले अर्डर गर्नु सक्नुहुन्छ। होम डेलिभरी अल नेपाल हुन्छ, सबै नेपाल अधिराज्यभरि नै हुन्छ। यो पनि एकदम राम्रो छ, लगाउँ क्या यो पनि म त लगाइहाल्नुपर्छ कि गिफ्ट हो। ल तिजमा लाउनलाई एकदम रेडी। ल अनि अर्को एउटा पनि छ, ल गहनै गहना कति पठाउनु भएको छ कि उहाँले। अर्को एउटा ए यो पनि नौगेडी, कस्तो राम्रो डिजाइनको हेर्नु त, एकदम राम्रो। ल यो नि नौगेडी। यसपालि मलाई बर्थडेमा चाहिँ धेरै गहनै आएको छ, किन हो पनि। अनि चुराहरू पनि छ, अर्को बुहारीले दिएको पनि चुरा छ, छोरीले दिएको पनि चुरा छ। अनि यहाँ पनि चुरा भइहाल्यो, चुरै चुरा कति धेरै हेर्नु, चुरा पोते नौगेडी कति राम्रो छ हेर्नु त, यो पनि एकदम राम्रो छ। यदि यहाँलाई चाहिँ गहना चाहिन्छ भने चाहिँ सुन किन्ने जमाना छैन, निर्धक्कसँग जलपुवाला चुराहरू चाहिँ मजाले अर्डर गर्नुभयो भने चाहिँ तपाईँलाई कसले सुन होइन भन्छ होइन, भने पनि के फरक पऱ्यो त, आफूलाई लगाउँदाखेरि सुहाइहाल्छ, के भएर मतलबै भएन नि होइन, भने पनि फरक पर्दैन। लाउनै नहुने चिज ला त होइन, गहना लगाएको हो, के मनपर्छ भने चाहिँ मजाले अर्डर गरेर यसपालिको तिज मजाले मनाउन सक्नुहुन्छ है। ल म यो चाहिँ फेरि राख्छु, फेरि मसिनो मसिनो चिज छ हराउँछ क्या। यो नौगेडी भयो, यो चुरा भयो, भक्तपुर दुवाकोटबाट मलाई यति धेरै गिफ्ट पठाउनु भएको छ, बर्थडे गिफ्ट हो मेरो, म धन्यवाद भन्न चाहन्छु। ल यो भयो अर्को होइन। अनि अर्को यो चाहिँ, अनि यो चाहिँ अर्को पञ्चधातुको यो इबिल I भएको। मलाई अचेल अलि हरेक चिजमा अलिक प्रब्लम भइरहेछ क्या, स्वास्थ्यमा पनि अलिक गोलमाल जस्तो कस्तो कस्तो भइरहेछ। त्यो कारणले गर्दा एकदम मलाई आँखा लाग्यो हो कि के हो थाहा छैन। इबिल आएको चुरा यो चाहिँ बुहारी मेरो अर्पणाले पठाएको के दिएको बर्थडेमा अस्ति भर्खर दिएको हो, त्यहाँ पार्टीमै दिएको हो उसले। यो इबिल आएको पञ्चधातु चुरा यो पनि एकदम राम्रो छ। अर्को एउटा चुरा यसपालि चाहिँ गहनै धेरै आएको छ क्या। यो चाहिँ अर्को एउटा छोरी जाहान्वीको गिफ्ट, चाँदीको बाला। उसैले उसलाई थाहा छ कि मलाई यो सुन चाँदी गहनाहरू चाहिँ एकदम मनपर्छ भनेर, त्यो भएर जाहान्वीले चाहिँ मलाई मम्मी तपाईँ छान्नु चुरा म लिइदिन्छु भनेको थिएँ, मैले आफैले गएर छानेको। एकदम राम्रो छ चाँदीको बाला, यो डिजाइनको चाहिँ चाँदीको बाला दुईवटा मेरो छोरीले गिफ्ट दिएको छ। यो चाहिँ मेरो चाँदीको बाला हो। यो चाहिँ अब यो सुनको ब्रासलेट त छ मेरो, भए पनि यो रेगुलर युजको लागि हुन्छ नि त, रेगुलर युजको लागि भनेर चाहिँ मैले यो मन परिरहेको थियो कि मलाई। अनि उसैले बाला गिफ्ट गएर छान्नु भन्दै थिएँ, अनि मैले गएर छानेर मलाई यो डिजाइन पनि मन पऱ्यो, किनभने अरूभन्दा नि यो अरू अरू डिजाइन पनि थियो तर यो एकदम बलियो खालको के, जति काम गरे नि जे रेगुलर युजको लागि चाहिँ एकदम बेस्ट हुन्छ भनेर मैले यो लिएको। यो भाँचिने कुच्चिने केही छैन क्या, एकदम बलियो खालको राम्रो खालको छ, एकदम मन परेको मलाई यो चाँदीको बाला छोरी जाहान्वीको गिफ्ट यो चाहिँ। अर्को गिफ्ट चाहिँ हुन त मैले धेरै बोलाएको त थिएन बर्थडेमा, थोरैजना हुनुहुन्थ्यो तर एकदम नजिकको हुनुहुन्थ्यो नि त सबैजना, अनि उहाँहरूले दिनुभएको गिफ्ट हो। यो चाहिँ रुबिनाले, मेरो माइली बहिनीको छोरी रुबिनालाई सायद धेरैले चिन्नु पनि हुन्छ होला, रुबिनाले दिएको यो चाहिँ टी सर्ट एकदम राम्रो कलर हेर्नु त, मोटी मान्छेलाई टिम कलर लगायो भने धेरै मोटी पनि भ्यात्त पनि देखिँदैन नि त, एकदम राम्रो छ यो रुबिनाले दिएको गिफ्ट। यो चाहिँ एकदम मन परेको मलाई, यो कलर मन परेको थिएँ टी सर्टको। यो भयो अर्को। अनि अर्को एउटा चाहिँ मेरो छोराले दिएको लङ मिडी। यो चाहिँ कसरी उठेर देखाउने कसरी देखाउने त, यो पनि राम्रो छ, मलाई एकदम मन परेको।
यो चाहिँ प्रवीणले दिएको लङ मिडी हो, एकदम लामो छ, राम्रो छ। तर कसरी देखाउँ है, देखाउन नि अप्ठ्यारो भयो क्या, अनि राम्रो छ। यो चाहिँ प्रवीणको गिफ्ट। अनि अर्को एउटा चाहिँ के गिफ्ट छ, सबै मलाई माया गरेर गिफ्ट दिने, शुभकामना दिने सम्पूर्णमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अर्को एउटा गिफ्ट छ, यो चाहिँ मेरो सम्धिनीले, सम्धिनी भन्नाले मेरो माइली बहिनीको छोरीको सासू, रुबिनाको सासू, रुबिनाको सासूले चाहिँ यो पर्स गिफ्ट गर्नुभएको छ। एकदम राम्रो छ पर्स पनि, ह्यान्ड पर्स एकदम दामी छ लाग्यो। सम्धिनीलाई पनि धेरै धेरै धन्यवाद। अनि उहाँले चाहिँ लिपस्टिक पनि दिनुभएको छ क्या मलाई, लिपस्टिक र नेल पलिस। यो लिपस्टिक, एउटा लिपस्टिक, नेल पलिस कलर पनि कस्तो राम्रो छ क्या फेरि यसको। यो कलर मैले खासै लगाएको पनि छैन, अब चाहिँ लगाउनु पर्ला। अनि यो चाहिँ सम्धिनीको गिफ्ट, यो पर्स र यो नेल पलिस र लिपस्टिक, यो चाहिँ सम्धिनीको गिफ्ट। मेरो चाहिँ अब युट्युब फ्यामिलीलाई देखाउनु पऱ्यो नि त होइन, गिफ्ट पाएँ भने मक्ख परेर बसेर त भएन नि त, देखाउनु पऱ्यो नि त। युट्युब फ्यामिलीलाई सबै चिज बताइरह, अनि यो चाहिँ लिएर गिफ्ट पाएँ भने मक्ख परेर बसेर त भएन, बताउनु त पऱ्यो। यो चाहिँ फेरि मेरो सासूको बर्थडे हो, तर यो भ्लग आउने बेलासम्म चाहिँ अलिकति ढिला भइसक्छ होला। यो चाहिँ जान्वीले चाहिँ सासूको लागि गिफ्ट हो। सासूलाई म पनि के चाहिन्छ भनेर सोद्धाखेरि चाहिँ यो जान्वीले किनिदिएको है, किन्न चाहिँ फेरि जान्वीले नै उ गरे हो भन्दाखेरि मम्मीले चाहिँ मलाई गाउन चाहिएको छ, मलाई लुगा लाउँदा एकदम हात दुखेको छ अरे कि, एकदम हात दुखेको छ। अनि हात दुखेपछि अब यो लुगा जुन पाइले लाउँदा अलिक गाह्रो हुन्छ नि त, अनि गाउन भयो भने त सर्ट यस्तो हात छेराएर लाउनु सजिलो हुन्छ भनेर मम्मीले गाउन भन्नुभएको थियो। यो गाउन चाहिँ मम्मीको लागि हो, मम्मीको पनि बर्थडे गयो नि त, मेरो बर्थडेकै भोलिपल्ट चाहिँ मम्मीको बर्थडे हो। अनि हेर यो चाहिँ मम्मीको, मलाई गाउन पट्टाउनै आउँदैन क्या फेरि हेर्नु न। अनि यो गाउन चाहिँ मेरो सासूको लागि के गिफ्ट दियो भनेर कमेन्टमा आएको थियो कि, अब आफूलाई दिनु मन लागेको चिज त दिइहालिन्छ नि होइन, त्यो भन्नै पर्दैन, सोध्नै पर्दैन। सोधेपछि चाहिँ फेरि मलाई अलिक कस्तो टर्चर दिए जस्तो हुन्छ क्या सोधेर उ गऱ्यो भने चाहिँ। अनि यसमा चाहिँ अब फलफुल छ, फलफुल त के देखाउनु है, यसमा मेवा अनि खेर स्याउ छ। यो फलफुल चाहिँ देखाइनँ है मैले, फलफुल त के देखाउनु, यो मेवा हो अनि मुनि स्याउ छ, फलफुल र अनि कपडा चाहिँ यो चाहिँ मेरो सासूको लागि। अनि अरू गिफ्ट चाहिँ मेरो लागि, यो गाउन पनि मेरो सासूको लागि। यो चाहिँ यसपालि बर्थडेमा चाहिँ मैले मम्मीलाई साडी दिइनँ, किनभने मम्मीले साडी नै लाउनुहुन्न, दिएर के गर्नु, कतिचोटि मैले साडी दिएको मम्मीले लाउनु भएकै छैन साडी। अनि युज हुने चिज दियो भने त राम्रो नि त, अब दिएर लाउनु भयो भने पो अनि राम्रो त होइन, त्यो दराजमै थन्किरह्यो भने त काम छैन। मम्मीले धेरै साडी लाउँदै लाउनुहुन्न त, बुढी पनि हुनुभयो, अब हिँड्न पनि अलिकति समस्या छ, त्यो कारणले गर्दा होला। ल यही हो मेरो बर्थडे गिफ्ट। ल अनि अब बिन्ताले पठाएको चाहिँ बुके र केक थियो, त्यो चाहिँ मैले भ्लगै बनाएर हालेको थिएँ, सरप्राइज गिफ्ट बनाएर होइन, सबैलाई थाहा नै छ। र मेरो बुढोको गिफ्ट चाहिँ, मेरो बुढो यसपालि रल्ल टल्ल किन पऱ्यो थाहा छैन। उहाँले चाहिँ के भन्नुभएको छ भने जानुलाई पनि दिनुभएको छैन, मलाई पनि दिनुभएको छैन। उहाँले चाहिँ अब सपिङ गर्न लगिदिने अरे हामी आमा छोरीलाई, के चाहियो, केटी मान्छेलाई सपिङ गर्न लगिदिने भनेपछि सिद्धिहाल्यो नि कुरा है। के चाहियो हामी त्यसै मक्ख। तर कस्तो भने सानवीरको टाइम फुर्सद छैन अहिले, प्रोग्रामहरू के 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 गरिरहेछ, कहिले म्युजिक भिडियो हुन्छ, कहिले पिआर प्याकेज हुन्छ, ऊ बिजीका बिजी छे। अनि एक दुई दिन, कहिलेकाहीँ एक दुई घन्टा खाली भयो भने सुत्न पऱ्यो भने चाहिँ सुत्छ है, गएर उसको टाइम नमिलेर हामी जानु पाएन। हामीलाई चाहिँ आमा छोरी दुवैजनालाई चाहिँ मेरो बुढोले सपिङ गरेर लगिदिन्छु भन्नुभएको छ। त्यो चाहिँ मेरो बुढोको तर्फबाट बर्थडे गिफ्ट हुनेछ, त्यो चाहिँ भ्लगै बनाएर आउँछ त्यसको चाहिँ होइन, दुई तिन दिनमा आउँछ त्यसको चाहिँ भ्लगहरू, सपिङ भ्लग चाहिँ आउँछ चाँडै नै। र यति भन्दै मेरो सम्पूर्ण शुभचिन्तक, मेरो युट्युब फ्यामिलीलाई चाहिँ दिनको शुभकामना व्यक्त गर्नुहुने सम्पूर्ण मेरो शुभचिन्तकहरूमा चाहिँ धेरै धेरै धन्यवाद। आजको भिडियो यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला, मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि bye bye. Thank you Binta.